के अब कम्युनिजम नै नेपालको लागि सबैभन्दा राम्रो व्यवस्था हो त? Welcome to the channel. Monarchy र डेमोक्रेसीको बारेमा त हामीले अगाडिको भिडियोमा कुरा गरिहाल्यौँ। सो आज let's try to think यो कम्युनिस्ट आइडियोलोजी नेपालमा लागू गर्न सकिन्छ कि सकिँदैन, एन्ड if गरे कसो होला भनेर। बट बिफोर that, communism भनेको चाहिँ के हो त? कम्युनिजम भनेको त्यस्तो आइडियोलोजी जसमा सरकार नै हुँदैन है, इकोनोमिक क्लास नै हुँदैन। So no high class, no middle class, no lower class, अनि no one has private or personal property. सबै कुरा सबैजनासँग हुन्छ। Ours. This is the utopia that probably some people want. कम्युनिजमको यो थ्योरी कसले पपुलराइज गरेको त? I think we all know है, Karl Marx and Friedrich Engels. The Communist Manifesto भनेर उनीहरूले म्यानिफेस्टो नै तयार पारे, जसमा उनीहरूले के भन्यो भने हाम्रो यो ह्युमन हिस्ट्री हेर्ने हो भने it is always been the class struggle between haves र have nots, भनेको अब भएको सुसम्पन्न र केही नभएको विपन्न बिचको लडाइँ मात्र हो भनेर भने। हुन पनि हो, अब होइन पनि कसरी भन्ने होइन। रियल वर्ल्डमा हेर्ने भए class matters more than race, more than citizenship, अझ एक्सट्रिम केसमा त मोर देन फ्यामिली। अब कम्युनिजमकै वर्डको एटिमोलोजीमा जाने हो भने चाहिँ it came from the Latin word cum, naughty naughty dirty mind है। कमको मिनिङ चाहिँ सँगै भन्ने हुन्छ है, अनि म्युनिसको मतलब चाहिँ काम गर्ने है। सो यी दुइटै वर्डलाई मिलाएर कम्युनिस्ट, जसको मतलब चाहिँ सबैसँग मिलेर एकजुट भएर काम गर्ने भन्ने हुन्छ। अब यही कम्युनिस्टलाई 1785 एडीमा फर्स्टमा फ्रान्सको फिलोसोफर भिक्टर डी हुपेले आफूलाई कम्युनिस्ट भनेर लेखे, जसको मतलब चाहिँ एउटा समाजमा सबैजना मिलेर बस्नुपर्छ भन्ने सोच थियो उनको होइन। त्यसपछि फ्रेन्च राइटर रेस्टिफ डी ला ब्रिटोनले 1840 एडीमा कम्युनिस्ट भनेर त्यस्तो गभर्मेन्ट जहाँ चाहिँ सबै प्रपर्टी सबैले सेयर गर्छ भन्ने आइडियोलोजी लिएर आए। त्यसपछि ब्रिटेनको एउटा utopian socialist John Godwin Barmby उता प्यारिस पुगेर यो कम्युनिजमको आइडियोलोजीको बारेमा थाहा पाए होइन। अनि उनले त्यो आइडियोलोजी उता ब्रिटेन लिएर आए, जहाँ चाहिँ उनले लन्डन कम्युनिस्ट प्रोपाग्यान्डा सोसाइटी भनेर एउटा पार्टी नै खोले 1841 एडीमा। त्यसपछि हामी जर्मनी पुग्नुपर्छ, जहाँ चाहिँ कार्ल मार्क्स र फ्राइड्रिक एङ्गेल्सले 1848 एडीमा कम्युनिस्ट म्यानिफेस्टो भनेर एउटा म्यानिफेस्टो नै तयार पार्छन्। अनि यही हो यो कम्युनिस्ट वर्डको ओरिजिन, एटिमोलोजी यति नै हो है। अब why communism त होइन, नेपालमा कम्युनिजम चाहिँ किन फैलाउने जब यो संसारभरि नै फेल खाइसकेको छ? वेल, अब हामीले राजाहरूको अटोक्रेसी पनि त देखिहाल्यौँ है, त्यसपछि राणाहरूको ओलिगार्की पनि देख्यौँ, त्यसपछि राजा र प्रजाको डेमोक्रेसी पनि देखिहाल्यौँ, त्यसपछि राजाहरूको अटोक्रेटिक पञ्चायत पनि देख्यौँ, फेरि पार्टीहरूको डेमोक्रेसी, अनि फेरि राजाको छोटो अटोक्रेसी, अनि फाइनली जनताको रिपब्लिक पनि देख्यौँ है। पृथ्वीनारायण शाहपछिका सबै राजाहरू विक नै थिए, सो भारदारहरूले नै चलाउँथे देशलाई है। सो अब त्यसलाई के अटोक्रेसी भनेर भन्नु है। राणाहरूको ओलिगार्कीमा अब उनीहरूले उनीहरूलाई नै फाइदा हुने तरिकाले केही न केही विकास चाहिँ गरेका नै हुन्, बट मोस्ट जनतालाई अन्धकारमै राखे। त्यसपछि आएको प्रजातन्त्रमा कसैले स्थिर सरकार नै बनाउन सकेन, सो राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिनुभयो र फर 10 इयर्स उहाँले देशलाई धेरै नै अगाडि बढाउनु चाहिँ भएको नै हो। बट आफ्टर his death राजा वीरेन्द्रले आफ्नो बुवाको जस्तो तीव्र गतिमा डेभलपमेन्ट गर्नु सक्नु भएन। अब कारण त इन्टरनली देशमा विभिन्न घटनाहरू घटिराखेका थिए त्यति बेला है। डेमोक्रेसीकै भिडियोमा पनि भनेको नै थिएँ। 2028 सालदेखि टिल his death नेपालमा सम काइन्ड अफ अराजकता फैलिनै रहेको थियो। अब त्यो अराजकता डेमोक्रेसी फर्काउनको लागि होस् या कम्युनिजम लिएर आउनको लागि होस् या स्ट्रेट अप मोनार्कीलाई फाल्न नै होस्, सो पञ्चायतमा देश सोचेको जस्तो अगाडि चाहिँ बढ्न सकेन है। अब राजा वीरेन्द्रले सबैजनालाई मिलाएर नै अगाडि बढाउनु पर्ने हो, बट भन्न त सजिलो नै छ है, काम गर्न गाह्रो हुन्छ। अनि आफ्टर his death उनको भाइ राजा ज्ञानेन्द्रले अब उनले राजा भएपछि कु गरेर देशको ढुकुटीबाट पैसा रोयल फ्यामिलीतिर डाइभर्ट गरेर लग्जरी भेहिकल्सहरू किनेका थिए। कु गरेर पावर सेन्ट्रलाइज गर्नु अहिले आएर यो पार्टीहरूको छाडातन्त्र हेर्दा चाहिँ ठिक कुरा नै लाग्छ होइन, बट पैसा राजदरबारमा डाइभर्ट गरेर लग्जरी भेहिकल्स किन्नु वाज डेफिनेटली गलत, जबकि अब त्यति बेला नेपाल अहिलेभन्दा धेरै नै पिछडिएको थियो इकोनोमीको केसमा होइन। सो अब राज्यको पैसा त राजाले पनि मन लाग्दै चलाउने नै रहेछन् होइन। अब राजालाई हटाएर नेपाललाई डेमोक्रेसी बनाउनु for the 21st century was definitely a good move है। पावर एउटै मान्छेसँग हुँदैन, so there is a less chance for him or her to be a dictator. जनताले चुनेकै मान्छे माथि पावरमा पुग्छन् अनि जनताकै कुरा सुन्छन्, देशलाई अगाडि बढाउँछन्। सोच त यही नै हो। अब देश अगाडि नबढेको पनि होइन है, आफ्टर 62 63 20 वर्षमा देश धेरै नै माथि पुगिसकेको छ, बट जुन ठाउँमा पुग्नुपर्ने हो त्यहाँ पुगेन। भ्रष्टाचार बढी भयो, यो आइडेन्टिटी पोलिटिक्स बढी भयो, एउटा राजालाई हटाएर हजारौँ राजाहरू नै ल्याइयो। अब यस्तो विकास भएकोमा सबै श्रेय गणतन्त्रलाई त पक्कै पनि जाँदैन है। संसार त झनै तीव्र गतिमा अगाडि बढिराखेको छ है, र इन्टरनली त एउटै गभर्मेन्ट आफ्नो फुल कार्यकालसम्म टिक्नै सकेको छैन होइन। रिपब्लिकमा सरकार चेन्जका चेन्ज, सबैजना म्युजिकल चेयर खेल्नमै व्यस्त छन्। अनि यो रिपब्लिक डेमोक्रेसी लिएर आउनुको पनि के औचित्य रह्यो त होइन? So why not try Karl मार्क्सकै communism instead? यसको कोर आइडियल त एकदमै सही छ है। नो गभर्मेन्ट, एउटा देश नै जनताले चलाउँछन्, नो मनी, सो पैसा कमाउनै परेन, जति काम गरिएको छ त्यही अनुसार सिधै आफूलाई चाहिएको कुरा किन्न अथवा लिन पाइयो। यो भएपछि त न कोही धनी न कोही गरिब, सबै समान हुन्छन्, हेभन अन अर्थ। वेल अब एटलिस्ट कम्युनिस्ट म्यानिफेस्टो अनुसार इन सर्ट सरर भन्नुपर्दा थ्योरी त्यही नै हो कार्ल मार्क्सको कम्युनिजमको होइन। बट थ्योरिटिकली मात्र हेरेर त भएन नि होइन। यो संसारमा प्र्याक्टिकली कता कता चाहिँ यो कार्ल मार्क्सकै कम्युनिजम एप्लाई गरिएको छ त? वेल अब गाह्रो छ कि कार्ल मार्क्सकै टु the book communism त कतै पनि एप्लाई गरिएको छैन संसारमा होइन। किनकि कार्ल मार्क्सले यो अब high level capitalist democratic society degrade हुँदै जान्छ होइन, अनि त्यही 10-12 जना मान्छेहरू, मतलब उच्च वर्गका मान्छेहरू होइन, हाई क्लास मान्छेहरू, उनीहरूले यो देशको सबै सम्पत्ति आफ्नो मुठीमा राख्छन् अनि मन लाग्दी गर्न थाल्छन्, जुन कुरा चाहिँ यो जनतालाई मन पर्दैन, अनि जनताले नै कम्युनिजम लिएर आउँछन् भनेर थियोराइज गरेका थिए। बट कुनै पनि कम्युनिस्ट कन्ट्रिजमा त्यस्तो भएन। जता जता कम्युनिजम आएको छ ती countries were either colonies of western powers or poor countries होइन, अर अब रसिया अर चाइनाकै केस हेर्ने हो भने त्यता अब मोनार्कीलाई फालेर कम्युनिजम ल्याइएको थियो। सो मार्क्सकै थ्योरी प्योरली कतै पनि लागू चाहिँ भएन। बट त्यही कार्ल मार्क्सकै थ्योरीको बेसिसमा भ्लाडिमिर लेनिनले रसियामा, not Russia, युएसएसआरमा कम्युनिजम एन्ड गोल बनाएर सोसियलिजम लिएर आए, which is suppose to be a lower form or starting phase of communism. अब उनको यो आइडियोलोजी चाहिँ मार्क्सिजम लेनिनिजम भनेर चिनिन थालियो होइन। सो माले, नेपालमा भएका मालेहरू उनकै आइडियोलोजीबाट इन्सपायर्ड भएका हुन् होइन। भ्लाडिमिर लेनिनको कम्युनिस्ट आइडियोलोजी चाहिँ कार्ल मार्क्सको आइडियोलोजीसँग अभियसली सिमिलर नै थियो, बट वेल कुनै पोइन्ट्समा डिफ्रेन्ट पनि थियो। मार्क्सले साधारण जनताले नै कम्युनिजम लिएर आउँछ भनेर भनेका थिए। लेनिनले नो, होइन, एउटा एकदमै डिसिप्लिन्ड सोसियलिस्ट पोलिटिकल पार्टी नै चाहिन्छ भनेर भने। मार्क्सले कम्युनिजमको एन्डतिर गभर्मेन्ट नै हुँदैन भनेर भनेका थिए है। बट लेनिनले होइन, पोलिटिकल पार्टी नै हुन्छ बट एउटा, अनि गभर्मेन्ट पनि बलियो, झनै धेरै लामो समयसम्म टिक्छ भनेर भने। कार्ल मार्क्सले कम्युनिजमको एन्डतिर पैसै हुँदैन, यो फ्री मार्केट पनि हुँदैन भनेर भनेका थिए होइन, यो सबै निस्केर जान्छ भनेर भनेका थिए। बट लेनिनले स्टेट क्यापिटलिजम हुन्छ न इकोनोमिक पोलिसी आउँछ भनेर कार्ल मार्क्सको थ्योरीलाई प्र्याक्टिकली युएसएसआरमा एड्याप्ट गरे। र वेल अहिलेका मोस्ट सेल्फ प्रोक्लेम्ड कम्युनिस्ट कन्ट्रिजहरू होइन some sort of Marxism Leninism नै लागू गर्छन् है। थोरै इक्जाम्पल्स दिनुपर्दा it's China obviously होइन, People's Republic of China, Laos, Vietnam, Cuba यिनीहरू हो है। अब यी देशहरूले आफूलाई कम्युनिजममा पुग्ने गरी यही मालेकै प्रिन्सिपल्समा सोसियलिजम चलाइ नै रहेका छन्। अझ मेन इक्जाम्पल त obviously USSR till its dissolution in 1991 AD. So none of the countries actually practiced communism. र वेल अब ब्रोडर पर्सपेक्टिभमा कम्युनिजम वर्क पनि गर्दैन। अब घरमा त we try to treat everyone equally, अब सबैको घरमा त्यो लागु चाहिँ नहोला होइन, बट जसलाई जे चाहिन्छ we try to give them that. त्यसलाई अलिकति बढाएर समाजमा जाने बित्तिकै हामी सबैलाई सक्ने हेल्प चाहिँ गर्छौँ, बट फ्यामिलीलाई जस्तो हेल्प त अभियसली गर्दैनौँ नि त होइन। एउटा लिडर चुन्न खोज्छौँ to lead the society, so सोसियलिजममा गइहाल्छौँ हामी। अनि त्यो सोसाइटीबाट लार्जर स्टेटमा जाँदा it's not feasible to help everyone होइन, स्टेटले नै हेल्प गर्नुपर्ने हुन्छ। र अनि स्टेट लेभल भनेपछि त पोलिटिक्स आउँछ, इकोनोमी आउँछ, सेक्युरिटी हुन्छ होइन, अब धेरै कुराहरू आउँछ। अझ स्टेट लेभलमा पुगिसकेपछि हाम्रो अब डिफ्रेन्ट ट्राइब्स पनि आउँछ, उनीहरूको आफ्नै कल्चर हुन्छ होइन, डिफ्रेन्ट कल्चर भएपछि अब डिफ्रेन्ट भ्यालुज पनि आउँछ। र we are all human है, आफूभन्दा अलिकति फरक सोच भएको मान्छे त हामीलाई मनै पर्दैन, even though we need to coexist. र अब कम्युनिजमले त सबैलाई इक्वली ट्रिट गर भनेर भन्छ, छुट्टा छुट्टै विचारधारा भएको मान्छेलाई इक्वली ट्रिट गर्नु त अभियसली राम्रै कुरा हो, बट सबैलाई यो कुरा मनपर्छ भन्ने छैन। हामी योभन्दा ठुलो, यिनीहरूभन्दा हामी फरक, यसको कल्चरभन्दा हाम्रो कल्चर राम्रो, यही नै भन्ने हुन्, जहिले झगडा यस्तोमै पर्ने हो होइन। सो कम्युनिजमले ब्रोडर स्केलमा काम गर्न सक्दैन, सो कम्युनिजमले ब्रोडर स्केलमा काम गर्न सक्दैन है, it's not scalable. अब होमोजिनियस सोसाइटी भए चाहिँ it would probably work, but अब नेपालको केसमा त त्यस्तो प्रोभाब्ली छैन होइन। We have Lots vast different cultures and tribes. But what about socialism? जुन चाहिँ अब अहिलेको आफूलाई कम्युनिस्ट भन्ने कन्ट्रिज, अब बेस्ट इक्जाम्पल दिनुपर्दा चाइना होइन। अब चाइना त अब सुपर पावर भएर नि निस्क्यो नि त under modern socialism. So how about we try socialism instead? But first of all के हो त सोसियलिजम भनेको है? अब लेमेन टर्ममा भन्नुपर्दा यस्तो राजनैतिक और आर्थिक भनेपछि पोलिटिकल र इकोनोमिक सिस्टम जहाँ चाहिँ means of production specifically farms र इन्डस्ट्रिज चाहिँ आइदर समाज अर कामदारहरूले ओन गर्छ, त्यही हो होइन सोसियलिजम भनेको। बट प्र्याक्टिकली चाहिँ स्टेटले ओन गर्छ। यो भएपछि के हुन्छ, कुनै पनि इसेन्सियल इन्डस्ट्रिज प्राइभेटाइज हुँदैन र वेल एकजना इन्डिभिजुअल ओभरली नै धनी हुन पाउँदैन र सबैजना कामदारहरू अथवा होइन जेनरल पब्लिकले त्यसको फाइदा पाउँछ। अब 1830s एडीतिर फिलोसोफर्सहरूले डिफाइन गरेको सोसियलिजम र अहिलेको मोडर्न सोसियलिजम चाहिँ अलिक फरक नै छ है। कार्ल मार्क्सको सोसियलिजम चाहिँ प्योर कम्युनिजमतिर जाने कुरा गर्छन् उनले है, किनकि अब उनले त यो प्राइभेट ओनरसिप हटाउने, सरकार नै नराख्ने कुरा गरेका थिए। बट अहिले विभिन्न देशहरूमा चलेको सोसियलिजमले चाहिँ इसेन्सियल इन्डस्ट्रिज चाहिँ गभर्मेन्टले चलाउँछ र वेल इकोनोमीलाई क्यापिटलिजमकै जसरी फ्री मार्केटमा छोडिदिन्छ, but with heavy taxes on its citizens. अब यसको बेस्ट इक्जाम्पल्स चाहिँ युरोपियन कन्ट्रिज पनि भयो होइन। अब अझ स्पेसिफिकली भन्नुपर्दाखेरि नर्डिक कन्ट्रिजहरू होइन, नर्वे, फिनल्यान्ड, स्विडेन यिनीहरू। बट त्यता जानुभन्दा अगाडि यो सोसियलिजम भन्ने शब्द चाहिँ कहाँबाट आयो? अब यो वर्ड चाहिँ ल्याटिनको वर्ड सोसियस, जसको मतलब चाहिँ साथी भन्ने हुँदो रहेछ होइन। अनि ल्याटिनमा साथी बनाउन लायक मान्छेलाई चाहिँ सोसियलिस्ट भनेर भनिँदो रहेछ। अनि त्यही सोसियलिस्टमा इजम, जसको मतलब चाहिँ कुनै सिस्टम अथवा सिद्धान्त भन्ने हुन्छ होइन, हो यही दुइटा सोसियलिस्ट र इजमलाई मिलाएर सोसियलिजम। बट यो वर्ड ल्याटिन भनेपछि रोममा फर्स्टमा युज भएको चाहिँ होइन है, it was first use in France र इङ्ल्यान्ड लगभग सँगसँगै होइन, वेल अब 5-6 वर्षको अन्तरालमा। अब 1830sतिर त इन्डस्ट्रियल रिभोल्युसन धम्माधम चल्दै थियो युरोपियन कन्ट्रिजमा है। सो यो इन्डस्ट्रियल रिभोल्युसनले इन्डिभिजुअलिजम धेरै बढायो र यसको अगेन्स्ट एउटा सिद्धान्त लिएर आउनुपर्छ भनेर सो यो इन्डस्ट्रियल रिभोल्युसनले इन्डिभिजुअलिजम धेरै बढायो र यसको अगेन्स्ट एउटा सिद्धान्त लिएर आउनुपर्छ जसले चाहिँ यो समाजको हितमा काम गर्छ भनेर पियर लिरोले 1833 एडीमा उनको आर्टिकल इन्डिभिजुअलिज्म एट सोसियलिज्म, जसको अर्थ चाहिँ इन्डिभिजुअलिजम र सोसियलिजम भन्ने हुन्छ, उनले फ्रान्समा यो युज गरे। त्योभन्दा 6 वर्ष अगाडि अथवा 1827 एडीमा इङ्ल्यान्डको Robert Owen, I don't know if he is related to Michael Owen है, मिलेनियल्सलाई थाहा होला होइन हु माइकल ओवेन is भनेर, कसले त्यो कुरा छोडिदिउँ होइन। या रोबर्ट ओवेनले कोअपरेटिभ म्यागजिनमा सोसियलिस्ट भनेर शब्द युज गरेका थिए। सो या यही हो सोसियलिजमको एटिमोलोजी पनि। अब मैले अघि भनेको थिएँ नि नर्डिक कन्ट्रिजहरू, Sweden, Denmark, Finland, they are a working socialist countries है। अहिले हामी पार्सियली रङ there. अब अघि भनेका कन्ट्रिजमा सोसियलिस्ट गभर्मेन्ट त अभियसली छैन, डेमोक्रेसी हो, अझ कुनै कुनैमा त मोनार्की नै छ होइन। बट अब सोसियलिजम चाहिँ कसरी भयो भने हामी सबले सुनेको नै छौँ नि, कति हाई ट्याक्स हौ युरोपियन कन्ट्रिजमा त भनेर। या उनीहरूले यो हाई ट्याक्स बापत सिटिजन्सको हेल्थ केयरमा इन्भेस्ट गर्छन्, एडुकेसन सिस्टममा इन्भेस्ट गर्छन्, अनइम्प्लोइमेन्ट बेनिफिट्स दिन्छन् आफ्नो सिटिजन्सलाई, चाइल्ड हेल्थ केयर हुन्छ है। अझ अरू त अब तपाईँहरूलाई नै थाहा होला होइन। यो वेमा चाहिँ अघि भनेका युरोपियन कन्ट्रिजहरूसँग अलिअलि सोसियलिस्ट टेन्डेन्सिज पनि छ। सो अब सोसियलिस्ट कन्ट्रिज चाहिँ भन्न मिलेन होइन, I'm त्यसलाई पार्सियली रङ, बट सोसियलिजमको आस्पेक्ट्स अरू पक्ष चाहिँ आफ्नो पोलिटिकल र इकोनोमिक सिस्टममा राखेका चाहिँ छन्। So not a socialist country but a democracy with a capitalist market with strong welfare for its citizens. या त्यो चाहिँ भन्न मिल्यो। नेपालको केसमा सोसियलिजम ट्राई गरे कसो होला त? वेल अब गभर्मेन्ट हस्पिटल नभएको देश चाहिँ होइन नेपाल, बट राम्रो सर्भिस दिन सकेको छैन है। इफ कोही गभर्मेन्ट हस्पिटल गरेको छौँ भने यो कुरा हामी सबैलाई प्रश्न नै छ। Is it getting better? Yeah, but negligibly होइन। मान्छेहरू अझै पनि, वेल म पनि होइन, अझै पनि प्राइभेट हस्पिटल्स नै जान रुचाउँछौँ हामी। अब अनइम्प्लोइमेन्ट बेनिफिट्स पनि सरकारले टाइम टाइममा चाहिँ दिइराखेको नै छ, but obviously it's not enough होइन। आफ्नो जीविका अर्जन गर्नको लागि नै पुग्दैन मान्छेहरूलाई, बट अब दियोस् पनि कसरी, अब सरकार आफै भुक्का छ होइन। चाइल्ड हेल्थ केयरमा पनि अब टाइम टाइममा त सरकारले, टाइम टाइममा होइन, इयरली नै सरकारले भ्याक्सिनेसन त गराइ नै राखेको हुन्छ होइन बच्चाहरूको। सो त्यतातिर पनि अलिअलि त भइ नै रहेको छ। अब एडुकेसन पनि अब गभर्मेन्ट स्कुल्स नभएको देश होइन होइन, गभर्मेन्ट युनिभर्सिटी नभएको देश होइन। बट हाम्रो कम्प्लेन चाहिँ के हो, जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा न 7 सालपछिको प्रजातन्त्र लिएर आएकाहरूले गर्न सके। बिचमा राजा महेन्द्रले केही गरे एज एन अटोक्रेट, त्यसपछि राजा वीरेन्द्रको पालामा त धेरै अगाडि नै बढ्न सकेन नेपाल है। अनि त्यसपछि ल्याइएको लोकतन्त्रले पनि जनताले चाहेको जस्तो समृद्धि दिन सकेन। अनि 62-63 पछिको गणतन्त्रले त अब अलिअलि अगाडि चाहिँ बढाएको नै हो देशलाई है, होइन भन्नै मिल्दैन। We have to give credit where credit is due, but development भन्दा पनि करप्सन धेरै नै माथि भयो। डेभलपमेन्टको लिस्टमा भन्दा यो करप्टेड कन्ट्रिजको लिस्टमा नेपालले छिर्ने मौका धेरै नै पायो। अनि यसरी त अभियसली हुँदैन, यसरी अभियसली चल्दैन है। सो कस्तो टाइप अफ पोलिटिकल सिस्टम्स राख्ने त नेपालमा? अभियसली क्यापिटल इकोनोमी है, obviously with democratic government obviously. अब राजा राखे पनि राख, नराखे पनि नराख, but definitely a good leader chosen from people, त्यो चाहिँ राख। अनि युरोपियन कन्ट्रिज जस्तो आफ्नो जनतालाई वेलफेयर पनि देऊ। संसारमा यत्रा कन्ट्रिजहरू छन् who are ahead of us, उनीहरूबाट सिकेर गरे भइहाल्छ है, त्यही हो, सजिलै छ इफ कुर्सी पावर नखेल्ने भए। वेल अब भन्न त झनै सजिलो। ओके, यति नै हो। डेमोक्रेसी, मोनार्की र कम्युनिजमको बारेमा चाहिँ भिडियोजहरू यति नै हो होइन। योभन्दा कति बनाउनु र मेरो विचार त सुनिहाल्नुभयो एभ्री भिडियोमा। तपाईँहरूको केही थप्नु छ भने चाहिँ थपौँ कमेन्टमा। नेक्स्ट भिडियो चाहिँ किङ वीरेन्द्रको आउँछ टिल विक्रम सम्वत 2046 सालको जनआन्दोलनसम्म है। त्यति बेला त भयङ्कर भएको थियो आन्दोलन, सो वेट फर that. ल म चाहिँ लागेको हो धानको पात। मेरो भिडियो हेरिदिनु दिन र रात। मर्स्याङ्दी चल ल, बाई बाई।